याकूबको पुस्तक 4 अध्याय यसको 14 पद। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। कुनै काम हुँदैछ वा गरिँदैछ भने त्यो काम सायद यस प्रकार हुनेछ भनेर हामीले भन्न सक्दैनौँ। त्यो काम पनि 100% सम्पूर्ण रूपमा पुरा हुनेछ भन्ने जरुरी पनि छैन, किनभने त्यसपछि के हुने हो त्यो कसैले पनि भन्न सक्दैन। हामीहरूको जीवन पनि अस्थिर छ। सबै कुरा राम्रो र असल प्रकारले हुन्छ भन्ने विश्वासले हामीलाई नयाँ हौसला दिन्छ र सबै काम गर्नमा प्रोत्साहित गर्दछ। तर भोलिको कुरामा हामीहरू अहङ्कारी बन्नु हुँदैन। गोदाम ठुलो बनाएर उब्जेको अन्नलाई जम्मा गरेर राखेर सुख अनि आनन्दको समयको सपना देख्ने जस्तै मूर्ख मानिस झैँ हामीहरू नबनौँ। हामीहरूको जीवनका मालिक परमेश्वरले यदि हामीलाई दिनुभएको प्राण फिर्ता माग्नुभएको खण्डमा जम्मा गरेर राखेको अनि सपना देखेको सबै कुरा व्यर्थ हुन पुग्नेछ। परमेश्वरका इच्छालाई बुझेर ती इच्छालाई पूरा गर्नेहरू र बुद्धिमानी हामीहरू बन्नुपर्दछ। यदि परमेश्वरको इच्छा छ भने या यदि परमेश्वरको इच्छा भयो भने हामीहरूले यो गर्नेछौँ, त्यो गर्नेछौँ भन्ने विचार हामीमा हुनुपर्दछ। त्यसलाई पूरा गर्नको लागि परमेश्वरको कृपाको लागि हामीहरूले प्रार्थना गरौँ। संसारको हरेक कुरा परमेश्वरको इच्छाअनुसार अचानक थाहै नपाइकन परिवर्तन हुन सक्छ। हामीहरूको जीवनको दिशा पनि अचानक नै परिवर्तन हुन सक्छ। यस संसारमा सधैँभरि स्थिर रहिरहनको लागि कुनै पनि ठाउँ, सहर वा देश बनेको छैन। यो तथ्यलाई बुझौँ। हामीले पाएको हरेक क्षण परमेश्वरको दान हो भन्ने बुझेर अनन्त जीवनको लागि हामीहरूले आज नै केही जम्मा गरौँ अनि हामीहरूको अनन्त जीवनलाई हामीले हरेक दिन सुनिश्चित गरौँ। यो भोलिको लागि भनेर नराखौँ। परमेश्वरका सत्य र पवित्र वचनहरूप्रति भोलिको लागि नभई आज र अहिले नै गर्नको निम्ति आज्ञाकारी बनौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।